गर्नुहुन्छ। यसमा सरकार पूर्णतया सहयोग, यहाँ पुरा पुरा सहयोग गर्ने वचन दिन चाहन्छु। अर्को कुरा, भूमिहीनको समस्या समाधान गर्न भूमि आयोग बनेको छ। त्यसबाट छिटै नै भूमिहीनको समस्या हामी समाधान गर्नेछौँ एकातिर भनेदेखिलाई। अर्कोतिर यो नागरिकताको समस्या छ। आमाबाबु नेपालका नागरिक भइसके तर छोराछोरी नागरिकता पाएको छैन, धेरै ठुलो अन्याय भएको छ। त्यस कारण चाहिँ यो नागरिकता सम्बन्धी समस्या सुधार सदाका लागि समाधान गर्ने काम हामी गर्नेछौँ भन्ने विश्वास गर्न चाहन्छु। अरू कुराहरू एमसिसीका सम्बन्धमा के भन्न चाहन्छु। बुटोलदेखि जान्छ बाटो, बुटोलदेखि भालुबाङ हुँदै लमहीसम्म अत्यन्तै बलियो महत्त्वपूर्ण चौडा रोड बन्नेवाला छ। एउटा स्पष्ट हुनेछ कि एमसिसीले सबैभन्दा बढी फाइदा बुटोल, भैरवा मात्रै होइन, उता दाङ, डोखुली समेतका जनतालाई फाइदा हुनेछ। त्यसैले एमसिसीले खिलाफमा कस्तो वातावरण बनायो, तर आज यसले काम गरेर देखाउने विश्वास गर्न चाहन्छु। अर्को कुरा, यहाँ अब यो गठबन्धन जो बनेको छ, यो ओलीजीको अत्यन्तै ठुलो अत्याचार भएपछि विरोध गर्यो भनेदेखिलाई पार्लियामेन्ट भङ्ग गर्ने, संसदमा विपक्षीहरूले विरोध गर्नेहरूले अरू पार्टीले विरोध गर्नकै लागि प्रजातन्त्र हो। विरोध सहन नसक्ने ओलीले विरोध गर्यो भने पार्लियामेन्ट भङ्ग गरिदिइहाल्ने। जनताले 5 वर्षका लागि चुनेको संसदलाई भङ्ग गर्ने, जो अहिलेको नेपालको संविधान छ, यो संविधानमा जथाभावी भङ्ग गर्न पाउनै पाउँदैन कसै प्रधानमन्त्रीले। लहरको आधारमा संसद भङ्ग गर्नै पाउँदैन। ओलीले भङ्ग गरिदिनु, फेरि अदालतले न्याय गरेर पार्लियामेन्ट फिर्ता गर्नु त पार्लियामेन्ट चल्न दिएको छैन। पार्लियामेन्ट चल्न पनि नदिने, पार्लियामेन्ट भङ्ग गरेको गरे गर्ने ओलीजी उहाँको पार्टीलाई जिताएर के गर्नुहुन्छ? यहाँ मात्रै हात होला भोलि नदिनु होला। त्यसै कारण चाहिँ नि अहिले यो गठबन्धन जो हाम्रो बनेको छ, यो चाहिँ नि यही कुरा ध्यानमा राखेर गठबन्धन बनेको हो। यो गठबन्धनमा नेपाली काङ्ग्रेसको महाधिवेशनमा पनि गठबन्धनलाई हामी अगाडि बढाउने, गठबन्धनलाई पुरा रूपमा लैजाने गठबन्धन आवश्यक रहेको हाम्रो पार्टीको महाधिवेशनले निर्णय गरेको थियो। त्यसै आधारमा म प्रधानमन्त्री भइसकेपछि गठबन्धनकै आधारमा म गठबन्धन टिकाएर जान्छु। कमसेकम चाहिँ यो नेपालमा जो प्रजातान्त्रिक अधिकार, प्रजातान्त्रिक चाहिँ स्वतन्त्रतालाई बचाएर राख्ने भन्ने आशाका साथ हाम्रो सरकार बनेको। त्यसैले तपाईँलाई थाहा होला अहिले कति छ फरक छ। अहिले कुनै डर त्रास छैन सरकारबाट, कुनै जे पनि बोल्नु पाइन्छ, लेख्नु पाइरहेको छ, कुनै विषयको दुःख दिएको छैन। मैले कति दुःख दिएको थियो, कर्मचारीलाई थर्कमान, पुलिस प्रशासन थर्कमान, यो जनता समेतलाई तर्साउने काम गरेका थिए मोदीजीले। त्यसै कारण चाहिँ नि अहिलेको गठबन्धन टिकाउन आवश्यक छ, गठबन्धनको उम्मेदवारलाई जिताउन आवश्यक छ। त्यति मात्र होइन, प्रजातन्त्रको भविष्यका लागि यत्रो लडाइँ लडेर आएको ल्याएको प्रजातन्त्र छ, सँगै गणतन्त्र आएको छ, प्रजातन्त्र आएको छ, त्यसलाई स्थायी रूपमा राख्नका स्थायी रूपमा कसरी सरकारले गर्न सक्ने अवस्थामा ल्याएर हामीले बचाउनु छ। त्यसै कारण चाहिँ गठबन्धन आवश्यक छ। गठबन्धनका पार्टीहरूले जो आफ्ना तालमेल गरेर उम्मेदवार दिएका छन्, त्यो उम्मेदवार जित्नु पनि आवश्यक छ।
त्यो जिता गठबन्धनका सबै साथीहरूलाई जिताएको भनेदेखि गठबन्धनभित्र कुनै किसिमको शङ्का कुशङ्का हुने कुरा हाम्रो पार्टी गर्नै हुँदैन, अरू पार्टीले पनि गर्नु हुँदैन। त्यसै कारण यो गठबन्धन छ, अहिले नयाँ अवस्था छ। अहिलेको संविधानले पनि एक्लै पार्टीको कसैको पनि सरकार बन्न सक्ने अवस्था छैन। गठबन्धन आवश्यक छ, गठबन्धन बनाउन अनिवार्यता छ। बिना गठबन्धन कसैको बहुमत आउन सक्दैन, बिना गठबन्धन कसैको सरकार चल्दैन। त्यस कारण गठबन्धन अहिलेको संविधान अनुसार राष्ट्रिय आवश्यकता हो। त्यस कारण यो गठबन्धन जो छ अहिले यो राष्ट्रिय आवश्यकता हो, यो राष्ट्रले मागेको कुरा हो। यो राष्ट्रिय आवश्यकतालाई वर्षौँसम्म अगाडि लगेर चाहिँ हामीले यो देशलाई विकास गर्नु छ, बाटो बनाउनु छ, ठाउँ ठाउँमा पहाड पहाडमा अझै पनि पक्की बाटो बनाउनु छ, त्यसै मधेसमा पनि सुकुम्बासी आएकोदेखि लिएर बाटो पुऱ्याउनु छ। त्यसैले चाहिँ यो बुद्धको जन्मस्थल भएको प्रदेश हो लुम्बिनी प्रदेश जो छ, यही जिल्लामा बुद्धको जन्मस्थल पनि छ। त्यसैले चाहिँ अहिले स्थायी शान्ति कसैले खोज्न सक्ने स्थायी प्रजातन्त्र, स्थायी गणतन्त्र र चाहिँ यसमा विकास गरिनेछ। यो स्थायी गणतन्त्र भएको खण्डमा हामीले स्थायी रूपले हाम्रो गठबन्धन सरकार कायम भएको अरू पनि विकासका कामहरू हुनेछन्। अघि एमसिसी बिना ब्याजको अनुदान हो, अनुदान ब्याज तिर्नै पर्दैन। त्यसपछि त्यो बनाउन अलिक दोब्बर टाइपको पैसा फेरि ल्याइदिइसक्यो उनीहरूले, युएसआइडीले अनुदान दिएको छ, अरू पनि आउँदैछ, भोलि पनि आउँदैछ। त्यस कारण चाहिँ नेपालले राम्रोसँग काम गर्यो, विकासका काममा कुनै बदमासी गरेन, भ्रष्टाचार भएन, राम्रोसँग काम गर्यो भनेदेखिलाई यो नेपालको विकासमा अमेरिका लगायत जापान, कोरिया चाहिँ सबैले नेपाललाई, भारतले सबैको सहयोग, चिनको पनि सबैको सहयोग लिएर हामी नेपाललाई बढाउन सक्छौँ। तर हामी एउटा कुरा स्पष्ट हुनसक्छ, हामी ऋण लिन सक्दैनौँ, हामी गरिब देश, ऋण लिएपछि ऋण तिर्नै सक्दैनौँ हामीहरू। के को लागि ऋण? जब तिर्न सक्ने ऋण लिएर के गर्ने? त्यसै कारण चाहिँ नि हाम्रो नेपालको बेइज्जती हुन्छ। ऋण तिर्न सकेन भने पनि हाम्रो बदनाम हुन्छ। त्यसैले चाहिँ ऋण चाहिँ हामी तिर्न सक्ने ऋण लिनुपर्छ, नभए हामी ऋण लिनै हुँदैन। हामीले अनुदान चाहिन्छ, अनुदान हाम्रो राम्रो काम गरेको खण्डमा संसारले नै अहिले अनुदान दिन तयार आयो। युरोपियन युनियनले अनुदान दिन सक्छ, जापानले अनुदान दिन सक्छ, अनुदान दिन सक्छ, साउथ कोरियाले अनुदान दिन सक्दछ, धेरै देशहरूले नेपाललाई अनुदान दिन सक्छ, भारतले अनुदान दिन सक्छ। त्यसैले चाहिँ नि हामीहरू अब धेरै ऋण लिएर विकास गर्ने, हामी अनुदान ल्याएर विकास गर्न र विकासको गति पनि तीव्र बनाएर 5 वर्षमा हामी कमसेकम नेपालको नक्सालै बदल्ने, नेपालको चाहिँ देखिने विकास हामी गर्न सक्ने विश्वास गर्न चाहन्छु। मैले अहिले अर्थ जानु छ। त्यसैले चाहिँ फेरि के भन्न चाहन्छु भनेदेखिलाई गठबन्धन जो हो ऐतिहासिक आवश्यकता पनि हो, मुलुकका लागि राष्ट्रिय आवश्यकता हो। यो गठबन्धन बनाएको खण्डमा, गरेको खण्डमा, यो राष्ट्रिय आवश्यकता पुरा गरेको खण्डमा हाम्रो देशको विकास, स्थायित्व, स्थिरता र विकास पनि हुन्छ भन्ने विश्वास राख्दै मैले अहिले जानुपर्ने हुनाले यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।